हरूको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको दुई दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमाझ निकै लोकप्रिय बन्न सफल हुनुभएको मोडल हुनुहुन्छ, एक्टर हुनुहुन्छ र एकदमै मोटिभेसन दिने खालको उहाँले चाहिँ स्पिचहरू भन्नुहुन्छ, लाइनहरू भन्नुहुन्छ, जसको कारणले गर्दा पनि पछिल्लो समय सोसल मिडियामा एकदमै धेरै चर्चामा हुनुहुन्छ। र अर्को एउटा महत्त्वपूर्ण विषय भनेको चाहिँ उहाँले चलचित्र पनि गर्दै हुनुहुन्छ। त्यो भएको भएर अहिले दर्शकमाझ एकदमै लोकप्रिय पनि हुनुहुन्छ। तपाईँले अहिले पनि टिकटक खोलेर हेर्नुभयो भने उहाँको त्यो लाइनहरू एकदमै धेरै चर्चामा छन्। पक्कै पनि आज हामीसँग समीप निरौला हुनुहुन्छ। लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, स्ट्रगल गर्दै हुनुहुन्छ, केही हदसम्म सफलता पनि प्राप्त गरिसक्नु भएको छ। आज हामी यिनै गीत सङ्गीत विशेष, म्युजिक भिडियो विशेष र अलिकति टिकटक विशेष अनि फिल्म विशेष कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। समीपजी नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्ते, thank you.
मैले कार्यक्रमको सुरुवाती बसाइमै भने टिकटकमा, सोसल मिडियामा असाध्यै धेरै रुचाउनु भएको छ तपाईँको लाइनहरू, होइन? म्युजिक भिडियो पनि गरिराख्नु भएको छ, मुभी पनि गरिराख्नु भएको छ। अहिले चाहिँ ठ्याक्कै व्यस्तता केमा छ तपाईँको?
एउटा कुरा के, म जुन इन्टरभ्यूमा जाँदा पनि सुरुमा यही क्वेसन आउँछ, किन तपाईँ केमा व्यस्त हुनुहुन्छ अचेल? जुनै इन्टरभ्यूमा पनि यही क्वेसन किन होला?
किनकि अब तपाईँ सोसल मिडियामा एक्टिभ
यो इन्टरभ्यू लिने फर्मेटमा सुरुमा केमा व्यस्त हुनुहुन्छ भन्छन् कि क्या?
त्यस्तै हो, त्यस्तै सम्झ्यौँ अब अहिलेलाई।
यस्तो हो, अहिले त फिल्म, भोलिबाट फिल्म सुटिङ छ है। भोलि हाम्रो बल्की भन्ने फिल्म, नयाँ फिल्म सुरु गर्दैछु, अब त्यसैमा व्यस्त।
ओके, अब सोसल मिडियामा तपाईँलाई कति धेरै रुचाउनु भएको छ दर्शकहरूले, तपाईँले भन्नुभएका लाइनहरू आजको भोलि नै 10 लाख, 12 लाख, 15 लाखले हेरिदिनुहुन्छ, त्यस्तै मिठा मिठा कमेन्टहरू गरिदिनुहुन्छ। कतिको हौसला मिल्दो रहेछ यस्तो खालको कमेन्टहरूले?
त्यो त माया हो नि त, जति धेरै त्यस्तो भयो त्यति नै हामीले त्यो माया पाउने हो नि त उहाँहरूबाट, होइन? सो एकदम खुसी लागिहाल्छ नि त्यो त। जसलाई पनि त आफ्नो चिजहरू सबैले मन पराइदिँदा त्योभन्दा ठुलो त के लाग्छ र? हाम्रो लागि त सबभन्दा खुसी चिजै त्यही हो क्या, जब उहाँहरूले हाम्रो प्रोजेक्टहरू, हामीले गरेको चिजहरू, हामीले लेखेको चिजहरू धेरै हेरिदिनुहुन्छ, एकदमै खुसी लाग्छ। हौसला पनि प्राप्त हुन्छ। जति धेरै उहाँहरूले कमेन्ट गर्नुहुन्छ, जति धेरै हेरिदिनुहुन्छ, झन् धेरै हौसला मोटिभ हुन्छ क्या, अब चाहिँ म झन् गर्छु है, झन् लेख्छु है भनेर।
ओके, जस्तो अब तपाईँको लाइनहरूले चाहिँ दर्शकहरू धेरै रुनु पनि हुन्छ के, रुँदै टिकटक बनाउनुहुन्छ, तपाईँले एकदमै रियालिटी कुराहरू भन्नुहुन्छ के, कसरी आउँछ त्यस्ता मिठा मिठा शब्दहरू तपाईँलाई?
होइन, कोही साथीहरूले पढ्या भन्नुहुन्छ, कोही साथीले कहाँबाट लेख्या भन्नुहुन्छ। त्यो यस्तो क्या, बोल्दा बोल्दै अटोमेटिकल्ली आउँछ। लाइफमा कति धेरै भोगिन्छ नि त, यो उमेरको लाइफमा त मान्छेले कति धेरै पेनहरू भोगेको हुन्छ होइन, त्यो सबै थाहा भइहाल्छ। त्यो मनबाट जे आउँछ त्यही बोल्ने त हो नि,
र पनि मिठा मिठा छ नि त शब्दहरू त, कस्तो मन छुने शब्दहरू
खोइ आफै आउँछ।
आफै आउँछ है। ओके, कुनै कुनै बेला आफैले भनेका ती शब्दहरूले चाहिँ अब मन छोएरै त शब्द भनिन्छ होइन, र पनि के एकान्तमा हुँदाखेरि अथवा एक्लै हुँदाखेरि चाहिँ अहिलेसम्म एकदमै रिपिट गरेर सुन्नुभएको कुनै त्यस्तो छ तपाईँको लाइनहरू एकदमै धेरै सुनिएको कि आफैले सुन्नुभएको?
होइन, यस्तो आफ्नो त तपाईँको रेगुलर बोलिराखेको हुन्छ होइन, तर कुनै कुनै एक दुईवटा लाइनहरू चाहिँ जस्तो प्रायः बुढाबुढीहरूमा झगडा भइरहेको हुन्छ नि त। म्याक्सिमम् तपाईँको हाम्रो लाइफमा के हुन्छ भने बिहे गरिसकेपछिको लाइफ राम्रो हुँदैन कि, कतिजना मान्छेको 70-80% मान्छेको लाइफ राम्रो हुँदैन होइन।
हो हो,
सो त्यो विषयमा चाहिँ बोलेको कुराहरू रिपिटेडली सुनिरहेको हुन्छु कुनै कुनै।
मजा लाग्छ होइन आफैलाई पनि, रियालिटी कसैको जिन्दगी बचाउन पनि त सफल हुनुभएको छ नि त तपाईँ पक्कै पनि।
बचाउनु त के भन्नु, तर धेरैजनाले
गलत कदम राख्नुभन्दा अगाडि त सोच्नु पर्ने त एउटा सिचुएसन त आउँछ नि त होइन?
एकदम एकदम हजुर हजुर आउँछ।
ओके ओके, त्यो कुरामा चाहिँ प्राउड फिल लाग्छ। ओके, जस्तो तपाईँको पछिल्लो समय म्युजिक भिडियोहरू पनि एकदमै धेरै आइरहेका छन् होइन, तपाईँको एक्टिङको एकदमै धेरै चर्चा हुन्छ, एकदमै रियल एक्टिङ गर्नुहुन्छ, आफ्नो कामप्रति चाहिँ कतिको प्राउड लाग्छ तपाईँलाई?
सबभन्दा प्राउडनेस लाग्ने नै काम हो। काममा मजा लिन सिक्नुपर्छ क्या। जब काममा मजा लिएन भने कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। हामी जे काम गरेको छ त्यसमा चाहिँ इन्जोय गर्नु पऱ्यो क्या हामीले।
ओके,
मान्छेलाई के चिज गर्दा इन्जोय लाग्छ, मलाई चाहिँ मेरो काम गर्दा इन्जोय लाग्छ, मलाई यो फिल्डमै मलाई एक्टिङ गर्दा इन्जोय लाग्छ। सो म त एकदमै इन्जोय गर्छु।
इन्जोय गर्नुहुन्छ। ओके, म्युजिक भिडियो सजिलो रहेछ कि अलिकति अब लाइनहरू अब यस्तो कस्तो राम्रो राम्रो स्पेस दिनुहुन्छ कि तपाईँले, जुन चाहिँ श्रीमान श्रीमतीसँग रिलेटेड हुन्छ, प्रेमसँग रिलेटेड हुन्छ, विवाहसँग रिलेटेड हुन्छ, एकदमै आफूले छान्नु पऱ्यो भने सजिलो चाहिँ के हो तपाईँको लागि?
सो मलाई त यस्तो मेरो काम हो कि म्युजिक भिडियो पनि काम हो, फिल्म पनि काम हो। सो केही पनि त्यो गाह्रो भन्ने लाग्दैन। जेमा म जुन चिज गरिरहेको छु त्यो चिज मलाई सजिलै लाग्छ। तर यसको मतलब म यो दामी गर्छु भन्ने होइन कि, तर सधैँ आफूले कोही पनि मान्छे कहिले पनि पर्फेक्ट हुन सक्दैन क्या। सो म जति गर्दै जान्छु त्यति राम्रो हुँदै जाने हो। सो मलाई त त्यो गाह्रो भन्ने चिज केही पनि लाग्दैन। म्युजिक भिडियो पनि गरिरहेको हो, सो गाह्रो लाग्दैन। फिल्म पनि मलाई त्यस्तो गाह्रो लाग्ने चाहिँ केही पनि छैन।
तर एक्टिङको भूत चाहिँ कतिको छ तपाईँभित्र? यस्तो राम्रो एक्टिङ गर्नुहुन्छ नि, साँच्चै दर्शकहरूले तपाईँलाई हेर्दै गर्दाखेरि तपाईँको त्यो लाइनहरू ठ्याक्कै याद गर्नुहुन्छ क्या। समीप निरौला भनेर भन्ने बित्तिकै दर्शकहरूलाई त्यही प्रेम, विवाह, वियोग होइन, त्यहीसँग रिलेटेडका ती लाइनहरू चाहिँ ठ्याक्कै उहाँहरूलाई चाहिँ याद हुन्छ क्या होइन। त्यो भएको भएर जिन्दगीमा आफूले चाहिँ अरूको लागि एकदमै राम्रो गरिराख्नु भएको छ, त्यो चिजले चाहिँ कतिको प्राउड मिल्छ तपाईँलाई?
अभियसली त कति मान्छेहरूले भन्नुहुन्छ, जस्तो लाइभमा म टिकटक लाइभमा बस्दा चाहिँ के भन्नुहुन्छ भने, दादा तपाईँको कुराहरूले चाहिँ लाइक मोटिभ मिलेको छ। सो म कति डिप्रेस्ड भएर मलाई मेरो पार्टनरले छोडेर मलाई एकदम गाह्रो भइरहेको थियो बस्नको लागि, मैले उसलाई बिर्सिनै सकेको थिएन। त कहिलेकाहीँ मान्छेहरूलाई कुनै कुनै कुराहरूले गर्दाखेरि चाहिँ मोटिभ आउँदो रहेछ क्या। मान्छेलाई जित्ने भनेकै कुराले हो। मानौ तपाईँको ब्रेकअप भएको छ, तपाईँ त्यो केटालाई मात्र सम्झेर तपाईँलाई एकदमै गाह्रो भइरहेछ, तपाईँ बिहान बेलुका भातै खानुहुन्न, एकदमै डिपली नै एकदमै गहिरो प्रेममा भएर चाहिँ लाइक डिप्रेस्ड हुनुभयो भने पनि तपाईँलाई त्यति बेला केही चिजको वास्ता लाग्दैन, खालि त्यो केटाको मात्रै याद आउँछ, बिर्सिन गाह्रो भएर आउँछ। तर कुनै मान्छेले तपाईँलाई राम्रो मोटिभ दियो भने त्यो शब्दहरूले गर्दा कहिलेकाहीँ ए हो है, I need to grow up, I need to move on भन्ने फिल आउँछ क्या। सो मान्छेलाई जित्ने भनेको मोटिभले हो। अनि सो कतिहरूले चाहिँ भनिराख्नु भएको छ क्या, तपाईँको शब्द, तपाईँहरूले बोलेको चिजले गर्दा चाहिँ सो म मुभ अन हुन सकेँ, thank you दाइ भनेर मेसेजहरू आइरहेको हुन्छ कति कति, खुसी लाग्छ।
सायद टिकटकमा तपाईँले नै होला है सुरुवात गर्नुभएको यो लाज किन बाबा होइन? एकदमै धेरै, यति धेरैले रुचाउनु भएको थियो कि त्यो दिनलाई ठ्याक्कै फर्केर सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर, अहिले त हराइसक्यो नि। कसरी सम्झिनु, मेरो घर अगाडि 40जना क्यामेरा थियो, इन्टरभ्यू दिएको सम्झिन्छु। रमाइलो थियो त्यो बेला, त्यो एकदमै नराम्रो ट्रोल आएको थियो सुरुमा त, एकदमै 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 धेरै नराम्रो ट्रोल आएर म त साइको भएर पुलिस केस गर्न गएको त नयाँ मान्छे चौकीमा सबजनाको यत्रो लिस्ट बनाएर पुलिस केस गर्न गएर पुलिसले पनि कतिजनालाई केस हाल्छु, कतिजना मान्छे झन् ट्रोल बनाउने।
ओहो।
लाइभमा त्यो लाइभमा पनि 2-3 हजारजना मान्छे थिए। अनि केस पनि हाल्नु पोसिबल नभएर मैले आफैले युट्युबमा बनाएको थिएँ क्या, 10-12 जना मान्छेहरूलाई पर्सनली उनीहरूको स्क्रिनसट हालेर चाहिँ मैले अझ WRR प्रति घोर आपत्ति भनेर हालेको थिएँ क्या, किनभने त वुमेन्स रुम रिलेटेडले मलाई एकदमै धेरै ट्रोल बनाएको थियो त्यो बेला।
ओहो।
अनि मान्छेहरूको स्क्रिनसटसहित मलाई जसले नराम्रो भनेको छ पोस्ट गरेर मैले बोलेँ, मेरो युट्युबमा हालेँ। मेरो एकदम नयाँ युट्युबमा तपाईँको 1 घन्टामा 1 लाख भ्युज गएको क्या त्यति बेला। अनि एक ठाउँबाट मलाई थ्रेट कल आयो होइन, मार्ने नि धम्की आयो क्या, त्यो मेरो बहिनीको त्यसरी मेरो बहिनीको इज्जतमाथि दाग लाग्छ, त्यो स्क्रिनसट गरेर के हालेको भनेर आयो।
ओहो।
सो मेरो पनि त इज्जत हो, मेरो पनि त लाइफमा यस्तो यस्तो गरेको छ भनेर भने। सो पछि त थ्रेट कल गर्ने चाहिँ फेरि मैले चिनेको मान्छे, सानैदेखिको मान्छे हुनुहुँदो रहेछ। अनि अब भाइ तिमी मैले चिनेको यताउति त्यही पनि त्यो हटाउ भन्नुभयो। मलाई त थ्रेटदेखि डराएर होइन, तर पनि चिनेको मान्छे भएर मैले हटाएँ, नत्र किन डराउने र सोसियल मिडियाको टाइममा थ्रेटदेखि होइन। सो त्यस्तो त्यस्तो भयो। पछि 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 चाहिँ अनि सबैले सरी माग्नुभयो मलाई, जो जसले नराम्रो भन्नुहुन्छ सरी माग्नुभयो। बिस्तारै बिस्तारै फेरि भाइरल भएछ। अनि त्यसपछि चाहिँ मान्छेहरूले मन पराउनु थाल्नुभयो कि मलाई। सुरुमा चाहिँ हेट गर्नुभएको थियो, पछि मन पराउनु थाल्नुभयो।
के थियो त्यो लाइन अलिकति सुनौँ न, त्यही लाज किन बाबावाला।
के लाइन भन्नाले, लाज किन बाबा, जीवन साथी हो म तिम्रो, हक छ तिमीलाई, त्यति हो, त्यति बोलेको।
यति बोल्दाखेरि पनि मार्नेसम्मको धम्की।
त्यो क्रिन्ज भयो अरे डाइलेग, एकदम क्रिन्ज भयो भनेर म्यासेज आयो नि त, ट्रोल आएको हो नि त, लाज किन बाबा के हो त्यो भनेर एकदमै म्याक्सिमम् ट्रोल आइसकेपछि त मेरो त मलाई यति नराम्रो नराम्रो कमेन्ट गरेको थियो मान्छेहरूले। सो मैले उनीहरूको विषयमा बोल्दा मलाई त्यस्तो आएको हो।
ओके, कमेन्ट नराम्रो नराम्रो कमेन्ट आउँदै गर्दाखेरि आफैलाई त अलिकति कस्तो अलिकति नराम्रो फिल त भइहाल्छ, तर आत्मग्लानी चाहिँ भयो कि भएन तपाईँलाई?
यस्तो सुरुमा चाहिँ त्यति बेला चाहिँ एकदम म डिप्रेस्डै भइसकेको थिएँ त्यो नराम्रो कमेन्टले। तर एउटा पब्लिक फिगर भइसकेपछि राम्रो नराम्रो एकदमै फेस गर्नुपर्छ। अबको लाइफमा मेरो लागि जति नराम्रो कमेन्ट आए पनि मलाई प्रब्लम छैन, किनभने एउटा पब्लिक फिगरले फेस गर्नैपर्छ। हामीले देखिआएको कुरा जति पनि चलचित्रका सुपरस्टार हिरो हिरोनी जति पनि नयाँ नयाँ फिल्म आउँछन्, यति धेरै नराम्रो कमेन्टहरू आइरहेको हुन्छ, चाहे हिरोको विषयमा चाहे हिरोइनीको विषयमा।
हो हो हो।
अहिले पनि चर्चित सेलिब्रेटीहरूको विषयमा एकदमै धेरै नराम्रो कमेन्ट पनि सुन्छु, राम्रो पनि सुन्छु होइन। सो त्यो जब फेस गर्न सक्दैन कि पब्लिक फिगरै नहुनु भन्छु म होइन। पब्लिक फिगरको त मान्छेले कुरा काट्ने हो नि, नचिने मान्छेको त कसले कुरा काट्छ र?
हो हो।
एउटा चिनेको मान्छे ऊ त्यहाँ बसेर नर्मली पानीपुरी खायो भने पनि न्युजमा आइदिन्छ है, त्यो मान्छे त्यहाँ पानीपुरी खाइरहेछ, तर नर्मल मान्छेले खाँदा आउँदैन होइन। सो कुरा काट्न पाइयो। अहिले चाहिँ मलाई केही पनि लाग्दैन, जोसुकैले कुरा काट्नेले काटिरहन्छन्, आफ्नो काम गर्दै जाने हो, नराम्रो काम कसैलाई नगर्ने, बस काट्नेले काटिरहन्छन्
ओके, तपाईँले प्रेमको विषयमा चाहिँ एकदमै धेरै बनाउनुहुन्छ क्या भिडियोहरू, खासमा यो किन हो? हुन त धेरैवटा मिडियाहरूमा बोलिसक्नु भएको छ र पनि यो प्रेमलाई नै रिलेटेड गरेर तपाईँले यतिका राम्रा राम्रा लाइनहरू चाहिँ किन कोर्नुहुन्छ?
होइन। यस्तो टिकटक बनाउने बेला अगाडि जे आयो त्यही बोल्ने हो, मैले प्रेमलाई नै भनेर बोल्ने होइन। अनि अर्को चाहिँ लाइक के हुन्छ भने लाइफमा मायाभन्दा ठुलो केही पनि छैन भन्छु म चाहिँ, किनभने संसारमा वर्ल्ड वार भएको पनि मायाकै कारणले भन्ने हो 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 कि होइन?
होइन, त्यति धेरै त देश देश बिच पनि त होला नि।
कि सायद म रङ भएँ कि, तर तपाईँको मायामा यति तागत छ कि होइन, तपाईँको के भन्ने हरेक चिजमा प्रेम हुन्छ के। तपाईँको हावासित पनि प्रेम हुन्छ, जस्तो हामी बोलिरहेछौँ हामी बिच पनि प्रेम छ होइन। प्रेम भनेको एकदमै ठुलो शक्ति हो। प्रेमकै कारणले, अनि त्यो प्रेमकै कारणले मान्छेले कति धेरै मान्छेले सुसाइड गर्छन्, प्रेमकै कारणले गर्दा कतिजना मान्छेले आफ्नो आमा बुबा सबै त्यागेर हिँड्छन्, जस्ट एउटा दुई दिन भेटेको मान्छेको लागि।
हो हो।
त्यही प्रेमकै कारणले गर्दा मान्छे डिप्रेस भएर आज कति पागलखानामा हेर्न जानु, कति मान्छे प्रेमको कारणले गर्दा पागलखानामा बसिरहेछन्। सो त्यति ठुलो शक्ति हो क्या माया भनेको चाहिँ। सो माया भन्ने चिज मान्छेले सजिलै कसैलाई I love you भन्छ होइन, कुनै मान्छे राम्रो देख्नु बित्तिकै I love you भन्छ, त्यो वर्ड सिम्पल लाग्छ मान्छेलाई भन्दा, तर जब दुईजना सम्बन्धमा बसिसकेपछि त्यो चिजले एकदम ठुलो रूप लिन्छ क्या। फ्यामिली तहस नहस गरिदिन्छ, पैसा सब सर्वनाश गरिदिन्छ कति मान्छेको लाइफमा होइन।
हो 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 हो।
सो प्रेम भनेको एकदमै ठुलो शक्ति हो। सो हामीले यो प्रेमलाई चाहिँ एकदम बुझ्नुपर्छ क्या, भित्रैदेखि बुझ्नुपर्छ। What is love भन्ने कुरा चाहिँ साँच्चैमा एकदम महान शब्द हो क्या यो, के भन्ने आएन मलाई।
तपाईँको नजरमा चाहिँ के हो त प्रेम भने?
सो मेरो नजरमा त विश्वास हो, तपाईँ जसलाई प्रेम गर्नुहुन्छ उसलाई तपाईँले विश्वास गर्नुपर्छ सबभन्दा फर्स्ट। अनि अर्को भनेको लोयलनेस हो, रेस्पेक्ट हो। प्रेममा रेस्पेक्ट भएन भने त्यो प्रेम कहिले पनि अगाडि बढ्न सक्दैन। अनि प्रेममा तपाईँको आफ्नो पार्टनरको कुरा सुन्नुपर्छ, आफ्नो पार्टनरले के भनेको छ बुझ्नुपर्छ। कहिले पनि आफ्नो पार्टनरलाई चाहिँ डिसरेस्पेक्ट गराउनु भएन। उसलाई चाहिँ तपाईँको उसित हुँदाखेरि चाहिँ तपाईँ एभ्री टाइम उसलाई स्पेसल फिल गराउनु पऱ्यो कि लाइक उसले पनि फिल गरोस् कि how lucky I am यस्तो पार्टनर पाएर भन्ने होइन। सो यदि प्रेममा त्यो सब छ भने चाहिँ प्रेम एकदमै मिठो हुन्छ, होइन भने चाहिँ प्रेम एकदम डिस्ट्र्याक्ट भयो भने खतरा भायोलेसन हुन्छ
ओके, जस्तो धेरैले चाहिँ तपाईँको कमेन्ट चाहिँ के गर्नुहुन्छ भने तपाईँको भिडियोमा कति धेरै महिलालाई रेस्पेक्ट गर्नुभएको समीपले किन होला भनेर धेरैले प्रश्न गर्नुहुन्छ कि तपाईँले महिलालाई यति धेरै उच्च सम्मान किन गर्नुहुन्छ?
होइन। यस्तो कतिजनाले त के पनि भन्नुहुन्छ नि, केटी पट्याउनको लागि केटीको विषयमा राम्रो बोल्छ पनि भन्नुहुन्छ होइन। मलाई कोही पट्याउनु नै छैन, मलाई कोही केटी चाहिएकै छैन क्या। सो किन केटी पट्याउँदैन, लाइफमा त एउटा केटी चाहिने हो नि त होइन। होला लाइफमा मेरो लाइफमा पनि कति केटी आयो होला कि होइन, तर यसको मतलब यो होइन नि त सबैलाई म तँलाई बिहे गर्छु भन्दैमा युज गर्दै हिँड्ने त होइन नि त। सो होइन, कोहीसँग मन मिल्छ भने तपाईँहरू दुईजना जेसुकै गर्नुहोस् त्यसमा डजन्ट म्याटर के, दुईजनाको मन मिल्नु पऱ्यो क्या।
हो, हो, हो।
मात्र यति हो कि म तँलाई बिहे गर्छु भनेर झुट बोल्ने अनि त्यसलाई त्यसको सबै युज गर्ने, फिलिङ्ससित खेल्ने, शरीरसित खेल्ने, अनि पछि चाहिँ ड्रप गर्ने, छोडिदिने, त्यो पनि इन्डाइरेक्टली रेप नै हो मेरो लागि चाहिँ होइन।
हो, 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 हो।
तर दुईजना मन मिल्छ भने चाहिँ त्यहाँ त्यसलाई रेप पनि भन्न मिल्दैन, जे पनि गर्न पाइयो। सो त्यही भएर चाहिँ के क्वेसन सोध्नु भएको थियो?
तपाईँलाई हामीले भनेको थिएँ नारीलाई किन यति धेरै सम्मान?
मैले त्यही भन्न खोजेको, नारी भनेको चाहिँ साक्षात् भगवान्को रूप हो। किनभने हेर्नुहोस् है, तपाईँको नारीले नै हो संसार चलाउने। कसरी भन्नुहुन्छ भने तपाईँको एक त नारी भन्ने बित्तिकै देवी हो होइन।
उहुँ,
अनि जुन घरमा छोरीको इज्जत हुँदैन, जुन घरमा नारीको इज्जत हुँदैन, त्यो घरमा कहिले पनि सुख हुँदैन।
उहुँ,
जुन घरमा चेलीबेटीलाई पिटिन्छ, हेपिन्छ, त्यो घर कहिले पनि स्वर्ग हुँदैन। त्यही नारी नै हो जसले 9 महिना कोखमा बच्चा राख्नुपर्छ होइन। त्यो 9 महिनाको पिरियडमा उसलाई कति धेरै गाह्रो हुन्छ होइन।
उहुँ, उहुँ,
त्यही नारी नै हो, जतिसुकै लाइफमा म चाहिँ हेल्दी छु है, म कहिले पनि मलाई केही पनि रोग लाग्दैन भन्ने मान्छे पनि महिनामा 4 दिन एकदम कष्टकर जीवन बिताउनुपर्छ जब उसलाई मेन्सुरेसन हुन्छ होइन।
हो, हो, उहुँ,
सो ब्लिडिङ भएको बेला कति धेरै गाह्रो हुन्छ। सो हामीले पुरुषले त पेट दुख्यो भन्छौँ अनि लाइक फिल गर्छौँ, तर त्यो भोग्नेलाई थाहा हुन्छ भित्र कति धेरै पीडा भएको छ भन्ने कुरा। अनि त्यही नारी 9 महिनासम्म त पेटमा बच्चा बोकिसकिसकेपछि त्यो जब त्यो बच्चा जन्मिने बेला त त्यो बेला त यति गाह्रो हुन्छ कि त्यो फिल केवल त्यो भोग्नेलाई थाहा छ क्या, म त नारी होइन, तर पनि त्यो नारीलाई थाहा छ क्या, त्यो जसले बच्चा पाउनु भएको छ उहाँहरूलाई थाहा छ कि त्यो बेला यति धेरै पीडा हुन्छ नि, यति धेरै पीडा हुन्छ, त्यो सायद संसारमा कसैले पनि त्यति धेरै पीडा भोग्नु पर्दैन।
उहुँ, उहुँ, उहुँ,
त्यो मात्र होइन, उसले त हामीले आफ्नो जन्म दिने आमा बाबासँगै बस्न पाउँछौँ फरेभर केटा मान्छे भएर, तर केटी मान्छेले पाउँदैन क्या, त्याग्नु पर्यो।
उहुँ, उहुँ,
हेर्नुहोस् कति धेरै त्याग छ क्या नारीले संसारमा, नारीले नै गर्दा यो संसार रचेको छ भन्छु क्या म चाहिँ।
हो, हो,
अब त आफूलाई जन्म दिने आमा छोड्नुपर्ने, बाबा त्याग्नुपर्ने, आफ्नो घर परिवारको दाइ भाइ सबै त्याग्नुपर्ने, अनि आफू जन्मेको हुर्केकोहरूलाई माइती बनाउनु पर्ने, कति धेरै त्याग हो।
उहुँ,
त्यो मात्र होइन क्या, फेरि श्रीमानको घर आउँछन्, श्रीमानको घरमा आएर एउटा अन्जान मान्छेलाई फेरि आमा बुवा बनाउनु पर्ने, अनि एउटा अन्जान मान्छेको घरमा जानुपर्ने, अनि त्यो घरमा बस्नुपर्ने।
उहुँ,
अझ कति धेरै नारीहरूलाई त के गाह्रो छ भने माइतमा हुँदा चाहिँ कति आनन्द हुन्थ्यो, जति बेला मन लाग्यो खायो, यता श्रीमानको घर आइसकिसकेपछि सबैलाई खुवाउनु पर्ने अनि आफू खानुपर्ने अरे। हुन त अहिले धेरै त्यो छैन, तर पनि कति धेरै ठाउँमा छ क्या, श्रीमानले अनि सासू ससुरालाहरूलाई नखुवाई आफू खान पाउँदैन।
उहुँ, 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 हो, हो, हो,
एक दिन ज्वरो आएर सुत्यो भने सासूले कति नाटक गरेको भन्नुहुन्छ, तर त्यही घरमा उहाँको छोरी चाहिँ ज्वरो आएर सुत्या छ भने गएर बेडमै खाना पुर्याइदिनुहुन्छ होइन।
उहुँ, हो, हो,
सो कति धेरै त्याग्नुपर्छ, कति धेरै पीडा सहनुपर्छ नारीले।
उहुँ,
अनि यो मात्र होइन कि समाजमा दिन प्रतिदिन बलात्कार भएर मारिने पनि त्यही छोरी मान्छे हो क्या, सबैको गिद्धे नजर पनि त्यही छोरीमै परेको छ क्या।
उहुँ, उहुँ,
बाटोमा हिँड्दा पनि राम्री केटी देख्यो भने ऐ क्या दामी माल भन्छन्, पट्याउन खोज्छन्, केटी सिरक त होइन नि त गएर पट्याउन। सो केटीले त यति धेरै प्रब्लम फेस गर्नुपर्छ लाइफमा।
उहुँ,
सो भगवान्को रूप नभने के भन्ने त। सो हामीले जब त्यो केटी मान्छेलाई चाहिँ हामीले इज्जत दियौँ, रेस्पेक्ट दियौँ भने चाहिँ भगवान्ले पनि हामीलाई सधैँ माथि लानुहुन्छ। तर जुन पुरुषले नारीलाई रुवाउँछ ऊ बिस्तारै सकिँदै जान्छ, सकिन्छ नि लाइफमा, रियालिटी नै हो।
उहुँ। यो रियालिटी हो। ओके। अहिले तपाईँले यसरी नारीको बयान गर्दै गर्दा यति धेरै बुझ्ने हुनुहुन्छ तपाईँ होइन, धेरैले कमेन्ट पनि गर्नुहुन्छ होला, कस्तो भाग्यमानी हुन्छन् होला ती महिला जसले चाहिँ समीप जस्तो मान्छे पाउँछन् होला लाइफमा भनेर धेरैले कमेन्ट गर्नुहुन्छ सायद यतिका वर्डहरू तपाईँले भन्दै गर्दा।
खै लाइफमा यो भन्दा भन्दा केटी नै पाइएन क्या कहिले पनि। हो भने त सबै 32 वर्ष भइसक्यो है, सबैले कति भाग्यमानी हुन्छन् होला भनेर कमेन्ट आउँछ, के भन्छ नि।
अँ,
अब मेरो बुढी कस्तो हुन्छ मलाई थाहा छैन, तर यति चाहिँ हो मैले अब गफ दिएको होइन होइन, भोलिको दिनमा मेरो बिहे भएपछि तपाईँ यही इन्टरभ्यूमा बोलाउनुहोस्, म यिनीहरू बुढी लिएर आउँछु होइन।
अँ, अँ, अँ,
मैले गफ दिएँ होइन, तर म लाइक मेरो बुढीलाई झगडा हुन्छ बुढाबुढीमा, म कहिल्यै झगडै गर्दिनँ, मेरो बुढीलाई त ए खुसी बनाएर राख्छु भन्ने त्यो बोलीमा मात्र मिठो हुन्छ, तर मान्छेले व्यवहारमा गइसकेपछि एकदमै गाह्रो हुन्छ त्यो चिज होइन।
अँ, उहुँ,
तर पनि यति चाहिँ हो कि म मेरो बुढीलाई चाहिँ कहिले पनि मैले कस्तो केटासँग बिहे गरेर लाइफमा एकदम पछुताएछु भन्ने फिल हुन दिन्न। म यति चाहिँ फिल गराउँछु कि बुढीलाई मैले माइतमा पाएको भन्दा धेरै माया चाहिँ मैले मेरो बुढाबाट पाएको छु है।
उहुँ,
सो त्यो रेस्पेक्ट मैले मेरो बुढाबाट पाएको छु। कहिले पनि म उसलाई यो फिल गराउँछु कि so I'm very lucky to get a husband like him भन्ने चाहिँ फिल उसलाई अटोमेटिक हुनु पऱ्यो क्या। मैले तिमीलाई यो तिमी मसँग बिहे गरेर लक्की होइन कि उसलाई चाहिँ फिल हुनु पऱ्यो कि म चाहिँ साँच्चीकै लक्की छु है, यो केटाले मलाई कहिले पनि चिट गर्दैन, यस्तो लोयल छ, मेरो हरेक लाइक म केही गरेको हुँदैन, मेरो मनमा भएको कुरा उसले आफै थाहा पाउँछ।
उहुँ, उहुँ,
हामीले कहिल्यै पनि हात नउठाउने क्या, झगडा भए पनि हात नउठाउने क्या बुढीलाई।
उहुँ,
अन्त कतिले मेरो बुढी त नि म पिट्छु भनेर पिट्छ नि, होइन नि त, तपाईँको बुढी हुनुभन्दा अगाडि ऊ कसैको छोरी हो, कति धेरै माया गरेर हुर्काएको भन्छ एउटा आमाले आफ्नो बच्चालाई।
उहुँ, उहुँ, हो, हो, हो,
अनि हामी चाहिँ बिहे गरेर आएर हाम्रो लागि ऊ आउने आफ्नो आमा बुवा छोडेर हामीले पिटिदिने होइन नि त होइन।
उहुँ, उहुँ,
जतिसुकै झगडा होस् मुखले झगडा गर्ने, छाडा चिज नबोल्ने कहिल्यै पनि। केटी मान्छेलाई एकदमै मन दुख्छ अरे क्या छाडा चिज बोलेपछि, तीमाथि आफ्नो श्रीमानले पनि छाडा चिज बोलिसकेपछि भोलि उसलाई कति धेरै ग्लानी हुन्छ क्या, लाइक म कस्तो मान्छेसँग बिहे गरेछु भन्ने।
हो, हो, उहुँ,
जब घरमा श्रीमती आफ्नो श्रीमानबाट हेलिन्छ उसलाई समाजमा कसैले माया गर्दैन, तर जब जुन श्रीमतीलाई श्रीमानको साथ छ, श्रीमानको माया छ, उसलाई कसैले हेप्न सक्दैन क्या।
उहुँ,
सो श्रीमतीलाई चाहिँ हामीलाई त्यो फिल गराउनुपर्छ कि म कति खुसी छु है यो केटा पाएर।
हो, हो, हो,
सो म पनि मेरो बुढीलाई खुसी बनाउँछु भन्ने छ, तर खोइ बुढी नै पाएन क्या कहिले पनि।
अहिलेसम्म साँच्चै सिङ्गल हो?
सिङ्गल भन्दा पनि मेरो रिलेसन ब्रेक भयो नि त 7 वर्षको।
हो हो हो।
अनि सो त्यसपछि मैले रिलेसनसिप कहिले पनि म एकदम लिटरली अहिले त बिहे गर्ने नै भनेर म बसिरहेको, कोही पायो भने त बिहे गरिहाल्ने हो।
ओहो।
कोही राम्री लाग्यो, राम्री लाग्यो भन्दा पनि कोही मान्छे
सँग मन मिल्यो भने?
मन मिल्यो भन्दा पनि कोही मान्छे म खोजी नै रहेको छु, केटी खोजी नै रहेको छु, मेरो फ्यामिलीले नै खोजिरहनु भएको छ। सो कतै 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 टिभी हेर्दै पनि तपाईँहरूले पनि बिहेको लागि केटा खोज्नु भएको छ र सो म राम्रो लाग्छ भने please feel free to message me है, मलाई मजाले म्यासेज गर्दा हुन्छ। साँच्चै एउटा खोजिरहेको छु, हेरौँ कोसँग हुन्छ। पक्कै नै मैले जो केटी खोजिरहेको छु होइन, अहिले पक्कै कहीँ न कहीँ त होली नि, यो संसारमा एक्जिस्ट त गरेको छ नि, संसारको कुन कुनामा छ त थाहा छैन, तर यो टिभी हेरिरहेको हुनसक्छ, भोलि मेरो टिकटक हेरिरहेको हुनसक्छ, अथवा अहिले कुनै बोयफ्रेन्डसँग बसेर तिमी र म कहिले नछुट्ने भन्दै कसम पो खाइरहेछ कि भोलि उसँग छुटेर म कहाँ आउने हो कि, अथवा ऊ पनि मेरो लाइफमा चाहिँ को होला है, कहाँ छ होला है मेरो केटा भन्दै बसिरहेछ कि, अहिले रोइरहेछ कि, अहिले के गर्दै होला कि मेरो हुनेवाली, अहिले कोहीसँग भात खाइरह होला कि, अहिले रोइरह होला कि होइन, अथवा आफ्नो बोयफ्रेन्डसित रोमान्स पो गरेर होला कि, अहिले मसँग आउनु छ उसँग रोमान्स गरेर बस्छ।
चाहेकै जस्तै। ओके।
सो कहीँ न कहीँ त छ नि त। सो चाँडै आऊ मेरो लाइफमा भन्न चाहन्छु, त्यही हो।
ओके। किन मतलब 7 वर्षको रिलेसन ब्रेक भयो, तपाईँले धेरैवटा अन्तर्वार्तामा बोल्नु भएको छ, त्यसपछि चाहिँ कोहीलाई आफूले चाहिँ जीवनमा ल्याउनुपर्छ भन्ने चाहिँ भएन त्यसभन्दा पछि?
होइन, त्यसपछि आएको हो एरेन्ज म्यारेज गर्ने भनेर कुरा नि भयो दुईजनासँग, अलिक टाइम कुरा भयो, सक्सेस चाहिँ भएन। सो बिहे गर्न पनि जुर्नु पर्दो रहेछ क्या, मेरो जुरेकै छैन। कुन बेला भगवान्ले माथिबाटै लेखेर आएको हुन्छ विवाह र मृत्यु यो टाइममा हुन्छ भने, कसैको ढिलो हुन्छ कसैको छिट्टो हुन्छ होइन। राजेश दाईको कति ढिलो भयो, सलमान खानको अहिलेसम्म भएको छैन, पल शाहको अहिलेसम्म भएको छैन होइन।
छैन।
अनि सो पलजी पनि सायद मभन्दा अझ सिनियर हो एक वर्ष। सो कसैको ढिलो हुन्छ कसैको छिटो हुन्छ, हो धैर्यताको फल मिठो हुन्छ अरे क्या। सो लाइफमा मेरो जो आउँछ नि पक्कै खत्रै आउँछिन् होला अरे।
ओके, अब चाहिँ टाइम भयो नि होइन ठ्याक्कै?
टाइम त भयो नि, टाइम भयो नि, टाइम गइसक्यो। म त यति बेला म जत्रो छोरो होस् भन्ने चाहन्थेँ सिरियसली। लाइक बाउ छोरासँगै टेबलमा बसेर टक्क कस्तो मजा आउँछ, बाउ छोरासँगै चिल गर्ने, घुम्न जाने होइन। म त बुढो भयो नि हो
होइन, त्यति साह्रो पनि हुनुभएको छैन।
होइन। 32 भनेको त धेरै हो नि, मान्छे एज भन्न लुकाउँछन्। मलाई त केही कुरा क्या लाइफमा केही कुरा लुकाउनु नै छैन क्या मलाई।
तपाईँ त जे पनि रियालिटी भन्नुभएको छ कि।
मेरो कोही मान्छेले भन्छन् म 32 वर्ष भएँ होइन, म त 25 वर्ष केटी पाउँदैन कि, पाउँदैन पाउँदैन ठिक छ, तर जो मान्छे मेरो रियालिटी फेस गरेर रियालिटी बुझेर मेरो लाइफमा आउँछ नि, त्यो नि मेरो लागि ओरिजिनल हुन्छ क्या। सो म केही लुकाउँदै लुकाउँदैन। मैले धेरै देखेको छु मान्छेले एज लुकाउँछन् क्या।
हो।
म 32 जस्तो कुनै एङ्गलबाट पनि देख्दैन, जसले पनि मलाई कसैले पनि 32 भन्नु, 27 28 म बच्चै छु क्या। हेर्दाखेरि मेरो एकदमै एपिरेन्सहरू सबै बच्चा छ, तर म फ्रिली भन्छु म 32 हो, किनभने मलाई किन लुकाउने कि आफ्नो रियालिटी किन लुकाउने। जो मान्छे रियालिटी लुकाएर कोहीसँग प्रेम गर्छ, रियालिटी लुकाएर कोहीसँग बिहे गर्छ, त्यो सक्सेसै हुँदैन क्या।
एकदमै हो।
सो जे छ त्यो ट्रुली बोलिदिने हो। यदि म ट्रु बोल्दा बोल्दै पनि ऊ मेरो लाइफमा आउँछ भने welcome छ भन्ने हो नि त।
ओके, भनेपछि कसैले टेलिभिजन हेरेर बसिराख्नु भएको छ, कोही सिङ्गल हुनुहुन्छ भने समीपजीलाई ट्राई गर्दा हुन्छ, म्यासेज गर्दा हुन्छ, कुरा अगाडि बढाउँदा हुन्छ होइन?
ट्राई गर्दा हुन्छ।
कपाल टुक्रिन, झर्न र फुस्रो हुनबाट रोक्न, कपालमा चाया पर्न नदिन, कपाल फुल्न नदिन र कपाल उमार्न सहयोग गर्ने 45 प्रकारका दुर्लभ जडीबुटीहरू मिश्रित तेलपाक विधिद्वारा नेपालमा नै बनाइएको कपालको सम्पूर्ण समस्याहरूको एउटै समाधान केशरानी जडीबुटी हर्बल हेयर ओइल आजै अर्डर गर्नुहोस्।
ओके, अब हामी थोरै मोडलिङको कुराकानी जोडौँ। तपाईँले बिचमा धेरै म्युजिक भिडियोहरू गर्नुभयो होइन, अब अहिले त चलचित्र पनि गर्दै हुनुहुन्छ, असाध्यै राम्रो राम्रो चलचित्रहरू, बिग प्रोजेक्टहरू तपाईँले गर्दै हुनुहुन्छ, दर्शकहरूको अगाडि आइ नै हाल्छ। यो मोडलिङको चाहिँ जनरा कसरी सुरु भयो तपाईँको लाइफमा चाहिँ?
म स्कुलमा क्लासरुममा पढाउँदा पहिलाखेरि स्कुलमा सरहरूले म्यामहरूले पढाउँदा म 2, 3, 5 क्लासमा पढ्दाखेरि तिमी के भन्ने, तिमी के भन्ने, तिमी के भन्ने भनेर सोध्नुहुन्थ्यो।
पढाउँदा? ए ओके।
कोहीले डक्टर, कोहीले इन्जिनियर, कोहीले पाइलट भन्थे। बच्चामा त्यही त भन्छौँ, त्यो तिनवटा भन्दा के जानेछौँ र, Doctor, engineer, pilot, आफ्नो एमै थाहा छैन, हामी त्यही भन्छौँ।
केही जाने छैन। pilot.
म चाहिँ त्यो बेलादेखि हिरो बन्छु भन्थेँ क्या, अनि राजेश हमाल बन्छु म्याम भन्थेँ क्या म 3 क्लासमा। अनि पछि 7 क्लासमा पढ्दा पनि म राजेश हमाल बन्छु भन्थेँ। 11मा सोद्धा पनि म राजेश हमाल म एउटा हिरो बन्छु भन्थेँ।
अनि बासोसमा पढ्दा पनि म हिरो बन्छु भन्थेँ होइन। सो मान्छेको एम चाहिँ उसको लेभल अनुसार चेन्ज हुँदै जान्छ मान्छेहरूको। कोही डक्टर बन्छु भन्ने मान्छे तपाईँको 11 पुगिसकिसकेपछि म एउटा टिचर बन्छु अथवा म यो यस्तो सोसल वर्क बन्छु भन्ने हुन्छ। सो मान्छेको एम तपाईँको सोसलाइजेसन हुँदै जान्छ, माथि बढ्दै जान्छ, एज बढ्दै जान्छ, चेन्ज हुन्छ। मेरो चाहिँ बच्चादेखि अहिलेसम्म चेन्ज भएन क्या, एउटै एम लिएर हिँडेको मान्छे म। सो यति धेरै स्ट्रगल त अहिले पनि म स्ट्रगल एकदम धेरै स्ट्रगलको फेजमा छु। तर त्यति बेला चाहिँ तपाईँको कतिसम्म गऱ्यो भने हिँड्दै हिँड्दै घरदेखि पुतली सडक जाने, अनि तपाईँको त्यो एक्टिङ स्टुडियोहरू हुन्छ क्या त्यति बेला, अनि भित्र जाने अनि एक्टिङ सिक्नु पऱ्यो भने मेरो त कति त्यति बेला 8,000 10,000 लिन्थ्यो, त्यो पैसा पनि धेरै हो। अनि 10,000 तिरेर एक्टिङ सिकेँ, 10 दिनपछि मान्छे गायब, स्टुडियो छैन, सब ताला लाएर कतिजनाको पैसा खाएर भागिदिएको अरे होइन।
ओहो।
अनि त्यो गरियो। अनि पछि अब सब ठाउँमा जाँदै प्लिज मलाई सिरियल खेलाइदिनु, मलाई यसो टिभीमा देखाइदिनु भन्दै कति ठाउँमा हात कति पहिला पहिला पुतली सडकमा यस्तो त्यो ऊ हुन्थ्यो क्या, बोर्डमा सबैको हिरो को को हिरो बन्न चाहने उनीहरूको फोटो हुन्थ्यो क्या, मेरो हरेक ठाउँमा लगेर फोटो छोडिदियो क्या मलाई खेलाउनु खेलाउनु भनेर। अनि एक दिन मलाई करुणा भन्ने सिरियलमा अफर आयो क्या।
ओहो।
करुणा भन्ने त मेलिना मानन्धर दिदीको एकदमै सुपर हिट सिरियल हो त्यति बेलाको, धेरै पुरानाको, सायद तपाईँलाई थाहा छैन होला, तपाईँ मभन्दा धेरै कान्छी हो, त्यस्तो धेरै कान्छी हो, धेरै कान्छी हो।
हो हो, त्यति बेलाको है, अलि पुरानै हो क्या हो सायद। करुणा मैले सुने जस्तो चाहिँ लाग्छ। कान्छी हो तर धेरै कान्छी।
करुणा भनेको नेपालको one of the super hit serial Melina Manandhar दिदीको।
ओके। अह
अनि त्यो सिरियलमा अफर आइसकेपछि त मेरो त होस रङ्गै उड्यो। म स्कुलमा बस्थेँ 10 क्लासमा, अनि सबलाई म त करुणामा अफर आयो, म त तेरो त हिरो भयो, अब त्यो सुपर हिट सिरियलमा हिरो भयो भनेर सबलाई सुनाएँ।
अह
त्यो दिन म सुतिनँ, बिहान 4 बजी आइपुग्नु भनेको थियो दिल्ली बजार, म रातभरि सुतिनँ, कलेज स्कुलभरि सबलाई होस्टेल बस्थेँ म, सबैलाई सुनाएँ, सबैजना एक्साइटेड।
अह।
अनि भोलि टक्क उहाँ 4 बजी पुगेँ, केही नखाइकन होस्टेलको सरहरूलाई पनि अब म हिरो बन्दैछु, मेरो आउँछ टिभीमा भनेर भने होइन।
त्यति बेलाको एक्साइटमेन्ट होइन?
त्यति बेलाको एक्साइटमेन्ट त रातभरि निन्द्रा लागेन।
अँ,
अनि टक्क दिल्ली बजार पुगेँ, ल 4 बजी हिँड्छु, एक तोपा ढिलो नगर्नु है भन्नुभएको थियो।
अह
म 3:30 बजी पुगेँ क्या त्यो एक्साइटमेन्टले गर्दा होइन।
अह अह अह।
4 बज्छ, 5 बज्छ, 6 बज्छ, 7 बज्छ, 8 बज्छ, गाडी हिँड्दैन। 4 बजीभन्दा एकछिन ढिलो नआउनु भने 9 बज्छ, 10 बजी गाडी त्यहाँबाट हिँड्यो।
ओहो।
मेरो फर्स्ट एक्सपिरियन्स 10 बजी हिँडेर चोबार पुग्यो, केही खाएको छैन। चोबार पुगेर एउटा पुलिस ड्रेस लाउन दियो, अनि पुलिस ड्रेस लाएँ, अनि पुलिस ड्रेस लाएर एउटा गन समाउन दियो, अनि ऊ त्यो ठुलो ढुङ्गामाथि गएर बस है भन्यो।
अह।
लगभग 1 बजीसम्म यत्तिकै स्ट्याचु भएर बसेको म त्यहाँ केही नबोली, रोल सिद्धियो अरे मेरो।
ओहो।
त्यसपछि मेलिना मानन्धर दिदीलाई चाहिँ पुलिसलाई समातेर ल्याउँदा चाहिँ हामी त्यो साइडमा बस्थेँ।
अह
अनि गएर साथीहरू हिरो भइस्, अनि कस्तो हुँदो रहेछ डाइलेक्ट बोलिस् भन्दै आफैलाई लाज लाग्यो, के भन्ने के भन्ने, त्यस्तो एक्सपिरियन्स भयो।
अह।
त्यसपछि पछि तितो सत्य खेलियो, मेरी बास्ता खेलियो, त्यसमा चाहिँ सानो सानो रोल, पत्रकारको रोल कहिले केमा कहिले केमा।
उहुँ, उहुँ।
त्यसपछि एउटा म्युजिक भिडियो खेल्यो, पैसा हालेर 50,000 त्यो बेला, आजभन्दा 12-15, अहिले त हाल्छ नि होइन, 12-15 वर्ष अगाडि मैले 50,000 हालेर एउटा म्युजिक भिडियो खेलेँ प्रमोद खरेलको।
पैसा हालेर है? हाल्छन् अनि? अहँ,
त्यसपछि पछि आफै सिक्न थालेँ, कसैले बोलाएनन्, त्यसपछि पनि हिट भएन। अनि आफै एडिटिङ सिकेँ, आफै क्यामेरा सिकेँ, सब थोक सिकेर म आफै edit, camera, direction, story, screenplay, actor सबै आफै।
उहुँ,
त्यसरी ब्याक टु ब्याक सर्ट फिल्महरू बनाउन थालेँ।
उहुँ,
अनि बिस्तारै बिस्तारै म्युजिक भिडियो बनाउन थालेँ। अनि बिस्तारै बिस्तारै पछिल्लो त अहिले त 2 वर्ष त भयो मान्छेले मलाई चिन्न थाल्नुभएको।
उहुँ।
कति गरियो कति गरियो स्ट्रगल त अहिलेदेखि हो त।
गर्नुभयो एकदमै, हो, हो।
म
तपाईँले त सायद पत्रकारिता पनि गर्नुभयो क्या होइन केही समय?
एकदमै म त जर्नलिजम गरेर पुरा काण्ड काण्डमा त चितवनतिर गएर त्यो एकचोटि चितवनमा मारेर फालेको नाम पनि बिर्सेँ मैले, कति भेटेको थिएँ त्यो बेला जाँदै मजाले।
अहँ। अह, केसहरू।
पत्रकारिता, यदि म पत्रकारितामा लाग्नु थियो भने अहिलेसम्म मैले मेरो एक्टरलाई छोडेर पत्रकारितामा लाग्नु थियो भने सायद म महिनाको अहिले 5 लाख कमाउँथेँ होला, किनभने म त्यस्तो राम्रो गर्थेँ क्या जर्नलिजम।
उहुँ। हो, हो, हो।
म त्यो बोल्ने, मसँग त्यो एउटा स्पिरिट एकदम खत्रै थियो क्या होइन।
अह, अह।
तर मलाई त्यो बिचमा गइयो, च्यानल चलाइयो होइन, धेरै च्यानल मोनिटाइज भएर उड्यो पनि, सो फापेन मलाई त्यो।
अह। अह। सायद तपाईँको र हाम्रो मेरो भेट भएको पनि त भयो नि 5-7 वर्ष।
धेरै भयो नि।
धेरै भयो है 7।
युएन पार्कमा इन्टरभ्यू लिनुभएको थियो तपाईँले,
अह, त्योभन्दा अगाडिदेखि होला सायद।
त्योभन्दा अगाडि भेट भएको थियो, त्यति बेला इन्टरभ्यू लिनुभएको थियो।
अँ, त्यति बेला चाहिँ इन्टरभ्यू भएको अनि हाम्रै छ 7 वर्ष भइसक्यो चिनजान।
राइट राइट राइट, भइसक्यो।
तपाईँ त राम्रो बोल्नुहुन्थ्यो त्यति बेला पनि र अहिले पनि राम्रो बोल्नुहुन्छ।
धन्यवाद।
कुनै कुनै बेला पत्रकारिता ब्रेक लगाएर कहीँ गल्ती पो गरिएन कि भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
लाग्दैन, किन लाग्दैन भने मेरो बच्चैदेखिको सोखै हिरो हो क्या, ए कलाकार हो भनौँ न, हिरोभन्दा पनि एउटा राम्रो कलाकार बन्नु हो।
अँ, हिरो।
तर पनि अहिले पनि पत्रकारिता गर्नु पऱ्यो भने म तपाईँको ठाउँमा बसेर तपाईँ यहाँ बस्नु, म झन् खतरा इन्टरभ्यू लिइदिन्छु रे के।
अँ, त्यत्तिको चाहिँ हुनुपर्छ।
ओके, अब जस्तो अब पत्रकारितालाई लगभग लगभग फुल स्टप लगाउनु भयो लगभग अब होइन, अब कलाकारितामा तपाईँ यस्तो मजाले एग्रेसिभली लागिराख्नु भएको छ। अब भनिन्छ नि हिरा समुद्रमा पाइन्छ, अब समुद्रको गहिराई एकदमै धेरै हुन्छ, त्यो हिरा टिप्न चाहिँ गाह्रो हुन्छ, समुद्रमा डुबुल्की मार्न जान्नुपर्छ भनेर भन्ने एउटा उखान छ, यो रियालिटी पनि हो। सो अब तपाईँको जुन एम रहेको छ बिस्तारै पुरा भइसकेको छ, एक लेभलको सफलता तपाईँले प्राप्त गर्दै गर्दा जुन सपना चाहिँ तपाईँले देख्नु भएको छ नि, त्यो सपना साकार हुन चाहिँ कति जति समय लाग्ला अब?
अब त्यो त्यस्तो मेरो सपना भनेको फिल्म हो नि त। जति पनि म्युजिक भिडियोहरू गरेँ, के किन गरेँ, फिल्मको लागि गरेँ हो नि त।
हो हो हो।
अनि सो फिल्म चाहिँ मैले त्यही अस्ति एउटा मम्मी फिल्म गरेँ प्रियङ्का कार्कीको, त्यो चाहिँ मेरो आफ्नै भाइले बनाएको, डिरेक्टर प्रड्युसर मेरो भाइ बुहारी नै हुन् होइन।
हो हो।
अनि त्यसमा चाहिँ क्यारेक्टर बेस गरेको थिएँ। So as a lead actor चाहिँ मेरो अब सिटामोल फिल्म गरेँ। हाम्रो मलाई चाहिँ के खुसी लाग्छ भने मेरो फर्स्ट फिल्मै एज अ लिड म सौगात दाई जो एकदम सिनियर आर्टिस्ट, म जस्तो आर्टिस्टसित स्क्रिन सेयर गर्न पाएँ, बेनिसा हमाल, सो एकदम सिनियर सिनियर आर्टिस्ट सुशील पोखरेल दाई, हिउँवाला दिदी, सो यस्तो सिनियर्ससँग काम गर्न पाउँदा so I feel very grateful त्यो फिल्मबाट।
हो। हो।
सो म त्यो फिल्मको रिलिजको वेटिङमा छु, त्यो फिल्मले मलाई कति सक्सेस दिन्छ। सो त्यो फिल्म रिलिजको डेट कुर्दैछौँ हामी। सो बिसाइड भर्खरै अर्को फिल्म साइन गरेँ, बल्की भन्ने फिल्म, सो त्यसमा पनि एज अ लिड हो है। सो सपना साकार हुन अझै धेरै नै बाँकी छ, धेरै नै बाँकी छ। भोलिको फिल्म रिलिज भइसकेपछि कतिको सफलता पाउँछ त्यो बेला थाहा हुन्छ होइन।
हो हो हो।
अन्त फिल्म त भर्खर गर्दैछु, सो यसले मलाई कतिको एक्टरमा इस्टाब्लिस गराउँछ त गराउँदैन, त्यो फिल्म रिलिज भएपछि थाहा हुन्छ। सो मेरो लागि चाहिँ धेरै पर छ जस्तो लाग्छ। अब I hope चाँडै त्यो चिज छेउमा आओस्, मेरो सफलता पाओस् फिल्ममा भन्ने कुरा हो। हेरौँ।
ओके, सिटामोलको त चर्चा एकदमै थियो होइन त्यति बेला बन्दै गर्दा पनि। ओके, अब रिलिजको चाहिँ डेट कुरिराख्नु भएको छ, कहिलेसम्ममा रिलिज हुन्छ होला?
हजुर हजुर। खै अब यो वर्ष यति धेरै प्याक छ, यति धेरै प्याक छ होइन, त्यो प्याकमै कुनै दिन ठेल्ने। अब दसैँसम्म त सबै प्याक छ, अब त्यही प्याकको टाइममा हाल्ने कि के गर्ने सल्लाह गरिदिनुहुन्छ हाम्रो टिमहरू।
औसतसम्म नै लगभग प्याकै भइसक्यो। एक्टिङ के हो तपाईँको लाइफमा?
एक्टिङ भनेको नै म गर्दिनँ, त्यो तपाईँलाई लाग्यो होला, मान्छेलाई लाग्न पाइन्छ।
यस्तो रियल एक्टिङ गर्नुहुन्छ कि तपाईँले सिरियसली नै?
सो मलाई चाहिँ आफ्नो मूल्याङ्कन कहिले पनि गर्न आउँदैन। सो मलाई जति गरे पनि राम्रो जस्तो लाग्दैन, अझ प्रोग्रेस गर्नुपर्छ जस्तो लाग्छ। सो एक्टिङ भनेको रियालिटी हो मेरो विचारमा चाहिँ। हामीले त्यो स्क्रिप्टमा हामी के हुन्छ भने कति चिजहरू त्यो स्क्रिप्टमा एउटा चिज लेखेको हुन्छ, जब त्यो स्क्रिप्ट हेरेर बोल्दा चाहिँ कति मान्छे कन्सियस हुन्छ क्या होइन।
हो हो हो।
अगाडि क्यामेरा छ, अगाडि मान्छे छ भनेपछि कन्सियस हुन्छ। जस्तो म तपाईँसँग जसरी यसरी बोलिरहेको छु नि त्यसरी नै बोल्नु पऱ्यो क्या स्क्रिनमा पनि, त्यो हो नि त रियालिटी भनेको।
हो हो हो।
सो एक्टिङ भनेको चाहिँ कुनै पनि मान्छेको, जस्तो म के को एक्टिङ गर्दैछु, म खातेको एक्टिङ गर्दैछु, म खातेको एक्टिङ गर्दैछु भने अब मैले यत्तिकै त्यहाँ डाइलग बोल्ने होइन कि म पहिले खातेको रियालिटी बुझ्नु पऱ्यो, खातेको लाइफ मैले निहाल्नु पऱ्यो, म पनि गएर त्यो खाते जस्तो बन्नु पऱ्यो होइन।
हो हो हो।
खाते कहाँ बस्छ, सरी मलाई त्यस्तो नभनौँ खाते भनेर, जो सडकमा बस्ने मान्छे होइन।
सडकमा बस्नुहुन्छ। ओके।
अनि सो उहाँ गएर म पनि त्यसरी नै बसेर त्यसरी नै लुगा लाएर उसलाई हेर्ने, उसलाई निहाल्ने, उसले के गरी हिँड्छ, उसले के गरी खान्छ, त्यो चिज चाहिँ आफूमा उतार्ने, ठ्याक्कै रियालिटी। म बाटोमा हिँड्दा साँच्चीकै नै त्यही हो भन्ने मान्छेले देखिनु पऱ्यो क्या।
देखिनु पर्यो।
सो त्यो नि एक्टिङ हो, रियालिटी हो भनौँ।
ओके, त्यस्तै चाहिँ हुनु पर्यो होइन। ओके, अब थोरै बालापनतर्फ जाउँ। अब तपाईँ अब अहिले एक्टरको एउटा छवि पाइसक्नु भएको कलाकार भएको हिसाबले बालापन चाहिँ कस्तो थियो तपाईँको? स्ट्रगल थियो अथवा बदमासी थियो अथवा के थियो त्यो परिवारको माहौल, थोरै सम्झौँ।
अहिले पनि बालापन सम्झिँदा फेरि त्यो लाइफमा जान मन लाग्छ क्या। त्यो लाइफ त एकदमै राम्रो थियो भन्ने किन अब यस्तो हो, स्ट्रगल त कति धेरै थियो बालापनमा होइन। सो बालापनमा म 7 क्लाससम्म स्कुल यता शङ्खमूलमा बसेको, शङ्खमूलमै पढेको। अनि जबदेखि म बुझ्ने भएँ, जबदेखि म बोल्ने भएँ, त्यो बेलादेखि म हिरो बन्छु भनेर हिँडेको मान्छे हो होइन। सो अब बालापनमा त के को त्यो आफूले थाहा नपाउन्जेलसम्म त के को स्ट्रगल हो र। आज बालापनको लाइफमा चाहिँ के हुन्थ्यो भने इमोसन्स जबसम्म हामी बुझ्ने हुँदैनौँ, इमोसन्स भन्ने थाहा हुँदैन, फिलिङ्स भन्ने थाहा हुँदैन, जबसम्म मान्छेलाई फिलिङ्स भन्ने थाहा हुँदैन त्यो बेलासम्म लाइफ एकदम सुवर्ण हो क्या मान्छेको लागि, स्वर्ग हो। केही चिज खान मन लागे रोइदिने, जे गर्न मन लागे रोइदिने, मम्मीहरूले पुर्याइदिनु हुने होइन। जब फिलिङ्स भन्ने कुरा मान्छेमा उत्पन्न हुन थाल्छ त्यसपछि त लाइफमा धेरै कुरा भोग्नुपर्छ। हामी लाइफमा यति धेरै प्रब्लम चाहिँ त फेस गर्छौँ होइन, एउटा प्रब्लम हुँदा हुँदै अर्को प्रब्लम आइदिन्छ, एउटा प्रब्लम सल्भ हुन्छ अर्को प्रब्लम आइदिन्छ। तपाईँ मलाई एउटा कुरा भन्नुहोस् कि लाइफमा पेन नभएको मान्छे कोही हुन्छ? कोही पनि हुँदैन।
हुँदैन।
तपाईँ एउटा मान्छे देखाउनुहोस् कि म खुसी छु, मेरो लाइफमा आजसम्म एक थोपो पनि पेन छैन भन्ने कुरा। अनि लाइफमा हामी कति मान्छे देख्छौँ, जति मान्छे पनि बाहिर जति हाँसे पनि उसको इन्टरनल यति धेरै पेन हुन्छ, त्यो केवल उसलाई थाहा हुन्छ क्या। अनि उसले आफूलाई के फिल गरेको हुन्छ कि मेरो लाइफमा त कति धेरै पेन छ, यो त कस्तो हाँसेर हिँडिरहेछ।
हो, हो।
त्यो होइन, वास्तवमा उसको लाइफमा त्योभन्दा ठुलो पेन छ क्या। त्यो सुनेपछि थाहा हुन्छ आमामा यो मान्छेको लाइफमा त झन् ठुलो पेन छ भनेर।
हो, हो।
सो हेर्दाखेरि हामी जति खुसी भए पनि मेरो लाइफ, राजाको लाइफमा त कति धेरै पेन हुन्छ होइन। राजा हो यार, देशको पैसा छ, सम्पत्ति छ, जे भन्यो त्यही छ, पावर छ भन्नाले, तर पनि उसको लाइफमा कति धेरै पेन हुन्छ कि उसले त पुरै एउटा देश सम्हाल्नुपर्छ होइन।
हो, हो, हो।
सो हरेक मान्छेको पहिल्यै पछिको मान्छेको लाइफमा पेन हुन्छ, त्यो हामीले उ गर्नुपर्छ। सो त्यस्तो बाल्यकालको लाइफमा मेरो त्यस्तो मेमोरेबल चिज त केही पनि छैन, तर त्यो बेला आजभन्दा धेरै वर्ष त्यो बेला चाहिँ मलाई किन चाहिँ मलाई त्यो बेला फर्किन मन लागेको पनि त्यो बेला देशमा शान्त थियो, राजा वीरेन्द्र हुनुहुन्थ्यो।
एक्ज्याक्टली।
म त राजा वीरेन्द्र मर्दाखेरि 7-8 मा पढ्थेँ होइन।
ओहो, थाहा छ है धेरै कुराहरू।
किन थाहा नहुनु धेरै कुरा, म त धेरै बुढो मान्छे हो नि रे। सो त्यो भएर चाहिँ मलाई माओवादी भने पनि थाहा थिएन क्या बच्चा हुँदाखेरि। अहिले त माओवादी भनेको त सबैलाई थाहा छ नि त होइन। माओवादी चाहिँ गाउँ गाउँमा हुन्थ्यो र गाउँका मान्छेहरूले थाहा पाउँथ्यो, काठमाडौँ बस्ने मान्छेलाई माओवादी भनेकै थाहा थिएन राजा हुँदा।
थाहा थिएन। हो, हो, हो।
अनि राजा हुँदा कहिले पनि तपाईँको यो आन्दोलन यताउति चक्काजाम मैले कहिले पनि सुनेन क्या। देश त्यति शान्त थियो, यस्तो पोल्युसन थिएन, यस्तो काटामार, अहिले त जहाँ पनि बलात्कार यस्तो घटना केही सुनिन्न थियो क्या।
थिएन।
सो त्यो लाइफ त्यो कति मिठो थियो त्यो चिजहरू। अहिले त देशै कुत्लिसक्यो।
पिर चाहिँ लाग्छ है, तर देशको माया चाहिँ लाग्छ।
देशको माया लाग्छ नि, देशको माया पनि लाग्छ, देशको स्थिति हेर्दाखेरि
देशै नबसौँ जस्तो पनि लाग्छ।
देशै नबस्छौँ जस्तो लाग्छ क्या।
त्यो एक किसिमको अब अहिले चपेटा, अब आजैको कुराकानी गर्ने हो भने पनि आज बाहिर निस्किन सक्ने अवस्था नै थिएन होइन।
अवस्था नै थिएन।
कति स्ट्रगल गरेर आउनुभएको छ तपाईँ हाम्रो स्टुडियोसम्म।
हजुर, झन्डै पुलिसको लट्ठी नखाएको।
त्यो हामीलाई मात्रै थाहा छ।
सबैजना आन्दोलनमा जाने भनिरहेको छ, नजाने हो एकछिनमा, अब इन्टरभ्यू सकेर जाने हो आन्दोलनमा, देशको आन्दोलन हो।
ओके, अब चलचित्र, अब मोडलिङ होइन, त्यसपछि म्युजिक भिडियो, त्यसपछि पत्रकारिताको यात्रा, त्यसपछि हिरो बन्ने सपना, एक लेभलको सपना साकार हुँदै गर्दाखेरि र सौगातजीसँगको त्यो स्क्रिन सेयरको अनुभव चाहिँ कस्तो थियो त्यति बेलाको?
सुरुमा त म एकदम कन्सियस भएको थिएँ त्यो फिल्ममा जाँदाखेरि होइन, यत्रो ठुलो स्टार म कसरी फेस गर्न सक्छु र भन्ने भएको थियो होइन। अन्त मैले हाम्रो केकेजी बेनिसाजी सिनियर आर्टिस्टसित काम गरिसकेको थिएँ होइन।
पहिले गरिसक्नु भएको थियो।
सो त्यस्तो गाह्रो त थिएन, तर पनि किन किन सौगात दाईसित अगाडि गएपछि अलिकति कन्सियस भयो। तर मलाई दाईले एकदम हेल्प गर्नुभयो क्या। मैले दाईलाई, दाई मलाई एकदम कन्सियस भइरहेछ, तपाईँको अगाडि आउने बित्तिकै त्यो एक्टिङ गर्ने कस्तो नर्भसनेस भइरहेछ भन्दाखेरि दाइले मलाई दुई चारवटा कुराहरू सिकाउनु भयो क्या। त्यो कुराले चाहिँ मलाई टक्क मनमा छ। दाइले के भन्नुभयो भने, भाइ तिमी यो फिल नगर कि म एउटा स्टारको अगाडि बसिरहेको छु, म एउटा स्टारको अगाडि एक्टिङ गरिरहेको छु, फिलै नगर। तिम्रो छेउमा जो बसिरहेछ म बसिरहेको छु, तिम्रो छेउमा जो बसिरहेछ ऊ पनि तिमी जस्तै मान्छे हो, उसको पनि दुईवटा आँखा छ, दुईवटा हात छ, नर्मल मान्छे हो, सम्झिँदै ऊ कोही पनि होइन। सो आफूले आफूलाई चाहिँ त्यो फिल गर कि म स्टारसँग होइन, म एउटा नर्मल मान्छेसँग बसिरहेको छु भन्ने फिल गर, बोल, तिमीलाई सजिलो हुन्छ। कस्तो राम्रो राम्रो कुराहरू सिकाउनु भयो क्या नि। सो मेरो काहीँ मिस्टेक भयो भने पनि भाइ यसरी होइन यसरी गर न भनिदिनुहुन्थ्यो। त्यो सपोर्टिभ क्या, एकदमै सपोर्टिभ क्या सौगात दाई। त्यो भएर पनि मलाई एकदमै लाइफको फर्स्ट स्क्रिन चाहिँ I feel very love you Saugat दाई रे।
तपाईँले अघि नै कुराकानीको बसाइमा ठ्याक्कै यो सुसाइडको कुराहरू चाहिँ जोड्नु भएको थियो कि अब अहिले श्रीमान श्रीमतीको एकदमै धेरै झगडा होइन, अब अझै भनौँ कलाकारहरूको त विवाह नै अहिले टिकिरहेकै छैन, विवाह गरेको 1 महिना 1.5 महिना 2 महिनामा डिभोर्सका केसहरू चाहिँ एकदमै धेरै आइराख्दाखेरि र सुसाइडको केसहरू पनि अब समाजमा एकदमै धेरै फैलिरहेको छ नि, किन हुन्छ जस्तो लाग्छ सुसाइड चाहिँ तपाईँलाई?
अनि यस्तो सुसाइड किन हुन्छ भन्दा पनि मान्छेले प्रेममा धेरैले सुसाइड गरेर सुनेको छु क्या मैले चाहिँ। कतिजना मान्छे लभ गर्ने अनि लभ गरिसकिसकेपछि उसले छोडिदिन्छ अनि सुसाइड गर्ने।
हो, हो।
म चाहिँ के भन्छु भने लाइफमा सुसाइड कसको लागि गर्ने होइन। हामीले के फिल गरेर सुसाइड गर्छौँ भने, जस्तो म कसैलाई माया गर्छु अनि मेरो गर्लफ्रेन्डले मलाई छोड्यो भने चाहिँ मलाई के फिल, अब म सुसाइड गर्छु अनि त्यसले थाहा पाउँछ म त्यसलाई कति माया गर्छु भनेर भन्ने फिल लिएर सुसाइड गर्ने मान्छेले रिलेसनसिपमा है।
हो, हो, हो।
म चाहिँ भन्छु नि सुसाइड के को लागि गर्ने? सुसाइड गर्नुभन्दा अगाडि 10 पटक सोच्नुपर्छ क्या हामीले। हामीलाई कति धेरै एउटा आमाले कति धेरै त जन्म दिँदा कति धेरै सपना सोचेको हुन्छ, मेरो छोरालाई ठुलो बनाउँछु, यो बनाउँछु, मेरो छोरालाई डक्टर पाइलट बनाउँछु, कति सपना हुन्छ एउटा आमाको होइन। त्यो सपनालाई चाहिँ हामी बिर्सेर 2 दिन हाम्रो लाइफमा 2 दिन आएको केटी क्या, अथवा 2 दिन आएको केटा, 2 वर्ष 3 वर्ष 4 वर्ष म्याक्सिमम् 7 वर्ष म्याक्सिमम् 10 वर्ष होला अरे ल रिलेसनसिप होइन।
तर हाम्रो आमा कति वर्षदेखि हाम्रो लाइफमा हुनुहुन्छ, हाम्रो बाबा कति वर्षदेखि हाम्रो लाइफमा हुनुहुन्छ। अनि आमा बाबाको माया चाहिँ स्वाट्ट त्यागेर 2 दिन आएको मान्छेको लागि हामी सुसाइड गर्छौँ, एउटा कुरा।
एक्ज्याक्टली।
अनि अर्को कुरा, हामीले चाहिँ उसलाई फिल हुन्छ भनेर सुसाइड गर्छौँ, तर यति बुझ्नुहोस्, म लेखेर दिन्छु कि तपाईँ सुसाइड गर्नुहुन्छ, 2 दिनसम्म उसले ए सुसाइड गरेछ भन्छ, तेस्रो दिन उसले अर्को पार्टनर लिएर हिँड्छ क्या। 6 महिनामा, 1 महिनामा, 2 महिनामा उसले अर्को पार्टनर लिएर ऊ अर्को पार्टनरसम्म एकदम खुसी हुन्छ क्या।
एक्ज्याक्टली।
एउटा आमा जन्म दिने संसारमा सबैभन्दा धेरै हामीले माया पाउने भनेको आमाबाट हो। आफ्नो छोरा जतिसुकै बिग्रे भए पनि आफ्नो आमाले एकदम माया गर्छिन् आफ्नो सन्तानलाई, होइन? सो आफ्नो सन्तानको माया त्यति हुन्छ आमालाई। त्यति माया गर्ने आमा त आफ्नो छोरा, आफ्नो सर्वस्व प्राण मरेको 1 वर्ष 2 वर्षसम्म ऊ एकदम डिप्रेस भए पनि 2 वर्षपछि हाँसेर हिँड्नुपर्छ। सोसाइटी हो, सोसाइटी अनुसार त चल्नु पर्यो। आफ्नो छोरा मरेको 1-2 वर्षमा एउटा आमा त हाँसेर अरूसँग खुलेर हिँड्नुपर्छ भने 2 दिन आएको मान्छे जसको लागि उसले सुसाइड गर्यो, ऊ मरेर त उसलाई केही फरकै पर्दैन क्या, 2-4 दिनमा अर्को लिन्छ हिँडिदिन्छ क्या। सो हामीले आमाको माया बुझ्दैनौँ, बाबाको त्याग बुझ्दैनौँ। त्यो चिज सम्झेर पनि हामी कसैको लागि लाइफमा सुसाइड गरेर कामै छैन क्या। उसले अर्को लिएर हिँडिदिन्छ अनि हामी सुसाइड गरेको एक बारको आएको जिन्दगी सिद्दैन।
एक्ज्याक्टली।
बरु यदि कसरी छोड्छ भने हामीमा एउटा के रिभेन्ज हुनु पऱ्यो कि यसले मलाई छोड्यो, यसलाई म यस्तो गिल्ट फिल गरेर देखाउँछु कि म लाइफमा यस्तो सक्सेस हुन्छु कि बेकारमा मैले यसलाई छोडेछु, आज त यो कहाँ पुगेछ। तपाईँ कुनै चिजमा सक्सेस हुनुहोस् क्या, जस्तो मेरो हरेक मान्छेको एउटा एम हुन्छ, जे चिजमा पनि सक्सेस हुनु भनेको बेस्ट रिभेन्ज हो क्या मायाको लागि। तपाईँलाई कसैले छोड्छ भने खतरा सक्सेस भएर देखाउनुहोस्, पछि उसलाई गिल्ट फिल हुन्छ क्या, आहा यो मान्छे त क्या खतरा भएछ यार, मैले बेकारमा छोडेछु भन्ने हुन्छ क्या। सो त्यही भएर सुसाइड भन्ने चिज चाहिँ कसैको लागि पनि गर्नु हुँदैन।
हो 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 हो। अहिले पछिल्लो समय एकदमै धेरै बढिरहेको छ नि प्रेमकै कारणले गर्दा होइन, यो धेरै जस्तो चाहिँ जो पनि प्राय।
जो पनि प्राय प्राय सबै अहिले त लिटरली अस्ति एउटा बहिनीले 3 दिन अगाडि सुसाइड गरेछिन्, एसएलसीमा चाहिँ साइन्सको एक्जाममा फेल भएर सुसाइड।
ए ओके, अँ
फेरि यति क्युट बहिनी, मलाई त लुक्स हेर्दा कस्तो राम्री लाग्यो क्या। सो अहिले पनि एसएलसी चलिरहेछ अहिले।
हो हो।
अब एसएलसी सिद्धिसकेपछि जुन दिन एसएलसीको रिजल्ट आउँछ हेर्दै जानु, यति धेरैले आत्महत्या गर्नेवाला छन्, गर्छन् नै क्या। बच्चाहरूको दिमाग हुँदैनन्, एसएलसीमा फेल हुन्छ राम्रो अङ्कले पनि, इभन सेकेन्ड हुँदा पनि सुसाइड गर्छन् क्या मान्छे। यहाँ म सधैँ फर्स्ट हुँदै सेकेन्ड भयो भनेर सुसाइड गर्ने मान्छे पनि छन् क्या। सो जति पनि
आजकलको यो नयाँ जेनेरेसनले चाहिँ आफूले आफूलाई अलिकति कन्ट्रोलमा राख्न नसकेको हो यो सुसाइडको केस बढ्नुमा।
नयाँ जेनेरेसन भन्दा पनि जसले पनि हाम्रो म्याच्युरिटी भइसकेको हुँदैन, दिमाग अलिकति बच्चै हुन्छ होइन। सो सबै भाइ बहिनीहरूलाई जसले सुसाइड गर्नुहुन्छ त्यो एक्जाम बिग्रेर उहाँहरूलाई चाहिँ के भन्छु भने म एक्जाम भनेको फेरि फेरि पनि दिन पाइन्छ भोलिको दिनमा होइन। सो बुवा आमाले कति धेरै देखेको सपनालाई चाहिँ हामीले जिन्दगी भनेको एकचोटि सिद्धेपछि त सिद्धियो नि त।
सिधै हो।
भोलिको दिनमा एक्जाम फेल भएको मान्छे पनि वर्ल्डमा नाम राखेका छन् यार। सो हामीले कहिले पनि एक्जाम फेल भयो, मेरो लाइफ सिद्धियो, मेरो करियर सिद्धियो भन्ने पोइन्ट चाहिँ कहिले पनि फिल नगर्नु। म बाँच्छु, एक्जाम फेरि दिन्छु, म फेरि राम्रो गर्छु, तर लाइफ एकचोटि सिद्धिसकेपछि फेरि फर्केर आउँदैन। हामीले एकदमै दुःख गरेर लाइक यो लाइफ भनेको एकदम यसलाई बुझ्ने हो भने, फिल गर्ने हो भने साँच्चै it's a very beautiful क्या लाइफ।
हो हो हो।
सोच्ने हो, फिल गर्ने हो। लाइफमा धेरै प्रब्लम्सहरू आउँछ, पेनहरू आउँछ, तर हामीले त्यो पेनसँग ट्याकल गर्न सक्नुपर्छ। जब हामीले पेनसँग ट्याकल गर्न सक्दैनौँ तब हामी अर्थै छैन क्या। सो लाइफलाई चाहिँ जिउन सक्नुपर्छ। सो सुसाइड चाहिँ कहिले पनि फेल भयो भने चाहिँ नगर्नु भन्छु क्या।
ओके, कार्यक्रमको अन्तिम बसाइमा छौँ। अन्तिममा अब तपाईँ भइसके पश्चात अब महिलालाई तपाईँले यति धेरै रेस्पेक्ट गर्नुहुन्छ, तपाईँले एउटा सानो केही महिलाको बारेमा बोलेर हाल्नुभयो भने कति धेरै दर्शकहरूले मन पराउनुहुन्छ। एउटा केही सानो अंश हामी सुन्छौँ, त्यसपछि कार्यक्रमलाई बिट मार्छौँ।
के सुन्ने, जुन घरमा श्रीमतीको इज्जत हुन्छ त्यो घरमा भगवानको वास हुन्छ। एउटा के भन्न आँटेको थियो कस्तो बिर्सेँ यार।
जाउँ, महिलालाई तपाईँले रेस्पेक्ट गर्नुहुन्छ,
होइन, मैले रेस्पेक्ट भन्दा पनि महिलालाई सबैले रेस्पेक्ट गर्नुपर्छ क्या।
गर्नुपर्छ, तपाईँबाट धेरैले सिक्नु भएको छ नि त।
किन मेन कुरो चाहिँ किनभने हामीले सबैभन्दा धेरै इज्जत माया कसलाई दिन्छौँ? आफ्नो आमालाई दिन्छौँ। सबै महिला एक न एक दिन आमा बन्ने हो क्या। आमालाई कसले नकार्न सक्छ र होइन? तपाईँ पनि भोलिको दिनमा आमा बन्नुहुन्छ। छोरीले त सुरुमा छोरी, त्यसपछि कसैको श्रीमती, त्यसपछि कसैको आमा, कति धेरै परिवर्तन हुन्छ नि त। सो पहिला कहिले छोरी, कहिले पत्नी, कहिले आमा हुनुपर्ने, त्यो करुणाको याद आयो क्या मलाई। छोरीको लाइफमा कति धेरै ऊ छ क्या, चिजहरू छ। सो एउटा बोलेँ है त,
ओके।
रक्सी खाएर जिउँदो लास बनाएर पिट्ने श्रीमानलाई के थाहा एउटा श्रीमतीले कति धेरै त्याग, कति धेरै त्यही श्रीमानको लागि त्यागेर आफ्नो खुसीहरू त्यागेर आएको हुन्छन् भन्ने कुरा।
अझ मैले बिर्सेँ यार, मैले एउटा के बोलेको थिएँ कि त्यस्तै लाइक कतिजना फ्यामिलीमा चाहिँ रक्सी खाएर आएर बुढी कुट्ने हुन्छ नि त, तर बिचरा त्यो श्रीमती त सप्तक छोडेर त्यो केटाको निम्ति आएको हुन्छ नि, हामी चाहिँ रक्सी खाएर बुढी पिट्छौँ क्या। मैले अघि पनि भने लाइफमा पनि श्रीमती साक्षात् भगवान्को प्रसाद हो। साक्षात् जब मेरो घरमा मैले श्रीमतीलाई सिन्दुर हालेर मेरो घरमा भित्र्याउँछु, मेरो घरमा जब उसको पाइला पहिलो पाइला भित्र छिर्छ नि त्यो बत्ती बालेर, त्यो फर्स्ट पाइला छिर्ने बित्तिकै अब मैले के फिल गर्नु पऱ्यो, मेरो घरमा साक्षात् भगवान्को के भन्छ इन्ट्री भयो क्या, बास भयो, भगवान् छिर्नु भयो, मेरो भगवान्ले दिएको प्रसाद हो।
बास भयो।
भगवान्ले दिएको प्रसादलाई, अमृतलाई हामीले कहिले पनि हेला गर्नु हुँदैन। त्यो मेरो लागि भगवान्को प्रसाद हो।
ओहो।
अरूको छोरी अरूको चेली मेरो लाइफमा आइदिएपछि त भगवान्ले ल है तथास्तु यसलाई माया गरेर राख भनेर दिएको प्रसाद हो। अब त्यो घर स्वर्ग हुन्छ। सो त्यो घरलाई स्वर्ग बनाउनको लागि हामीले जति माया इज्जत आफ्नो आमालाई गर्छौँ त्यति नै इज्जत आफ्नो बुढीलाई गर्नुपर्छ। बुढीलाई घरमा काम गर्न लिएर आएको होइन, बुढी भात पकाऊ, बुढी कुचो लाऊ, बुढी टोइलेट सफा गर। हुन त यो नेपाली सोसाइटीमा बुढाले काम गर्ने, बुढीले चाहिँ घरको काम गर्ने भन्ने चलन छ, तर अहिले त मान्छेहरू त्यस्तो छैनन्।
छैन।
बुढाले नि काम गर्छ, बुढीले नि काम गर्छ, घरको काम पनि बुढाबुढी मिलेर गर्ने होइन। कहिले पनि हामीले आमालाई, हाम्रो मेरो जो मेरो मामु भइसिन्छ, मामुलाई पनि मैले भन्नुपर्छ कि बुहारीलाई चाहिँ छोरी समान गर्नु पऱ्यो क्या मेरो मामुले, किन मेरो दिदी बहिनी पनि कसैको घरमा बुहारी भनेर जान्छन्। सो जब मेरो आमाले मेरो घरको बुहारीलाई छोरी मान्नुहुन्छ तब मात्र मेरो घरको दिदीबहिनीले अरू घरमा रेस्पेक्ट पाउँछ क्या, नत्र उता हेलित हुन्छ क्या ऊ।
हो हो।
सो त्यो बुझ्नुपर्छ। सो त्यही भएर जति माया म आमालाई गर्छु त्यति माया म बुढीलाई गर्नै पर्छ, बुढीलाई त्यति इज्जत दिनै पर्छ। सो बुढाबुढी मिलेर खाना पकाउने, सब थोक मिलेर गर्ने क्या। त्यो फ्यामिली बाहिरबाट हेर्दा पनि मान्छेले त्यो कति आहा देखोस् क्या, त्यो परिवार त्यो कपाल रिलेसनसिप त यस्तो होस् न दुईजना बुढाबुढी जस्तो, जे कुरा तिनीहरूको झगडै सुनिँदैन भनोस् क्या मान्छेहरू।
ओके।
दुईजनाको झगडा भयो अरे ल इक्जाम्पल, दुईजना झगडा पनि यस्तो होस् कि बुढाबुढीको झगडा रुमभित्र भएको झगडा रुमभित्रै सिद्धियोस् क्या। जस्तो रुमभित्र भइसकेपछि लिभिङ रुममा बाहिर मम्मी बाबाले पनि थाहा नपाइसक्यो कि हाम्रो झगडा परिरहेछ भन्ने कुरा। अहिले त टोल गाउँ छिमेक सबै थाहा हुन्छ क्या, ए त्यो घरमा त बुढाबुढी रक्सी आएर पिट्टापिट गरेछ भनेर होइन। तर म चाहिँ यस्तो भन्छु, मेरो बुढीसित चाहिँ मेरो रुमभित्र पऱ्यो भने झगडा, बरु सुरुमै म बुढीलाई के भन्ने भने कुनै दिन हाम्रो झगडा परिहाल्यो भने पनि हामी दुईजना झगडा गरौँ तर हाम्रो फ्यामिलीलाई पनि थाहा नहोस्। जस्तो रुमभित्र झगडा पऱ्यो, रुमबाट बाहिर लिभिङ रुममा छिर्दा चाहिँ बाबाआमाको अगाडि राम्रोसँग बोल्ने, बुढी भनेर बोल्ने, अनि भित्र आइसकेपछि नबोल्ने ठुस्किने, त्यो गरौँ के। लाइक एउटा कसैलाई पनि थाहा नहोस् क्या दुईजनाको झगडा भएको, दुईजनाको झगडा त्यसरी मिलाउँ भन्न खोज्छु क्या म चाहिँ, राम्रो हुन्छ क्या फ्यामिली।
ओके। हुन्छ। ओके, कार्यक्रमको अन्तिम बसाइमा छौँ। अन्तिममा तपाईँको लागि केशरानी हेयर ओइलको तर्फबाट एउटा सानो तेल उपहार तपाईँको लागि रहेको छ।
ए
यो चाहिँ
ला, म त यही तेल, मैले यो तेलको बारेमा सुनेर आज यही तेल किन्न जान्छु भनेर थिएँ, पैसा बच्यो नि मेरो,
ओके, तपाईँलाई त एकदम फाइदा भयो। यो चाहिँ ओके, तेलको बारेमा मैले थोरै भन्न चाहेँ।
फाइदै भयो भने।
यो चाहिँ नेपाली प्रोडक्ट हो। हाम्रै नेपालको दाजुभाइहरूले मिलेर यो तेललाई चाहिँ उत्पादन गर्नुभएको छ। यो तेलले चाहिँ कपालमा चाया पर्न दिँदैन, कपाल बाक्लो बनाउँछ, लामो बनाउँछ र कपाल फुस्रो हुन दिँदैन र केही हदसम्म यसले कपाल उमार्न पनि एकदमै धेरै हेल्प गर्छ। समीप दाईको चाहिँ कपाल नै एकदमै धेरै राम्रो छ। तपाईँले हेलबिन लगाएर टक्क कलर सलर गरेर लामो बनाउनु भएको छ। तपाईँको त्यो लामो कपाललाई यो केश रानी पक्कै पनि सुट गर्छ। यो केश रानी हेयर ओइल तपाईँको लागि।
Thank you so much. र हाम्रो केश रानी प्रोडक्टलाई पनि एकदमै धेरै थ्याङ्कफुल, तेल दिनुभयो है, तर म किन्न जान आँटेको थिएँ। Thank you so much यो प्रोडक्टलाई। र सबैजनाले एकचोटि म एकचोटि लाउँछु, तपाईँहरू पनि केश रानी गएर किन्नु होला, लाउनु होला। अनि तपाईँलाई पनि एकदमै धेरै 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 मनैदेखि आभार व्यक्त गर्दछु। यो टिमलाई, यो टिभीलाई, सबैलाई thank you so much भन्न चाहन्छु। आउनुभयो, केही शब्द बोल्ने मौका दिनुभयो, धेरै दिन कहाँ बोलौँ कहाँ बोलौँ भनेर गुम्सिरहेको चिजहरू फाल्न दिनुभयो।
ओके।
Thank you so much.
Okay, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो तपाईँ दर्शकमा एकदमै धेरै चिर परिचित रहनुभएको एक्टर समीप निरौला हुनुहुन्थ्यो। उहाँले चाहिँ टिकटकमा अथवा सोसल मिडियामा जे लाइनहरू भन्नुहुन्छ त्यो लाइनहरू चाहिँ दर्शकमाझ एकदमै धेरै चर्चित बन्छ, लोकप्रिय बन्छ। उहाँको भोइसमा चाहिँ धेरैले टिकटक पनि बनाउनु भएको छ। पछिल्लो समय टिकटककै चर्चा छ। सो टिकटकमा पनि एकदमै धेरै सपोर्ट गर्नुभएको छ भने उहाँले धेरै म्युजिक भिडियोहरू पनि गरिसक्नु भएको छ। रियल एक्टिङ गर्ने, एकदमै जीवन्त अभिनय गर्ने कलाकार बन्न रुचाउँछु म उहाँलाई। पक्कै पनि उहाँको म्युजिक भिडियोहरू हेरिराख्नु भएको छ होला र सोसल मिडियामा पनि तपाईँहरूले फलो गर्नुभएको छ होला। पक्कै पनि उहाँको अपकमिङ प्रोजेक्टहरूलाई पनि एकदमै धेरै माया हौसला गर्नको लागि अनुरोध गर्दै आजको कुराकानी, आजको बसाइ कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।